हेलो गाइज, नमस्ते। फेरि पनि नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अब आज चाहिँ हामी जाँदैछौँ हाम्रो बारीको मकै भाँच्नको लागि। अब let's move, हामी तयार भइसकेका छौँ यी सबै लाएर होइन। अब हामी जाँदैछौँ गाइज। म अब भिडियो कन्टिन्युस गर्छु। ल गाइज, तयार भइसक्यो यी हामी चाहिँ यहाँ अब होइन, अब हामी यहाँ मकै लिनको लागि तयार भइसकेका छौँ। ल गाइज, दाइ चाहिँ यहाँ बाइक स्कुटर स्टार्ट गरिसक्नुभयो। अब यहाँ म चाहिँ हँसिया पर्खिँदैछु। ल गाइज, हामी चाहिँ लाग्यौँ अब बारीतिर गएर अब काटेर लिएर आउँछौँ है गाइज। अब ल, अब हामी सरासर बाटो चाहिँ यस्तो छ, ठाउँ ठाउँमा राम्रै छ, ठाउँ ठाउँमा अब। ल गाइज, हामी चाहिँ जाँदैछ है बाटो पुरै यस्तो चाहिँ बाटो सिङ्गल क्षेत्र पुरै पहिरो गएर छ बाटो। जग्गा नभएर यता सिधा पाइलाबाट जानुपर्ने, अब भएर हामी यताबाट आएको, पुरै पहिरो भइरहेको छ। ल है गाइस, हामी चाहिँ यहाँ सिधा पाइलाबाट भित्र आइसक्यो यहाँ नागार्जुन नगरपालिकामा। पद्मा कोलोनी आइपुग्नु लाग्यो। ल गाइस, यहाँनिर चाहिँ पद्मा कोलोनी। ल फाइनल्ली हामी चाहिँ यहाँ जग्गामा आइसक्यो। यहाँ मकै चाहिँ यो यहाँ माथिको दाइहरूले टुप्पो टुप्पो चाहिँ लानु भएको छ होइन, अरू चाहिँ यहीँ छ, यहाँ परसम्म। अब यहाँ हामी काम सुरु गर्छौँ, यसलाई काट्छौँ अनि त्यसपछि गर्छौँ। मकै यो काटौँ, दाइहरूले यो काटिसक्नु भएको छ। बिस्तारै हामी काट्दैछौँ है गाइस। अब यसलाई यहाँ चाहिँ अब काटेर लाएर आउनुपर्छ गाइस। ल गाइस, लगभग अब आधी चाहिँ सक्यो। यहाँ हामीले चाहिँ यसरी यहाँ थुपारेका छौँ होइन, काठमाडौँ भ्यालीको चाहिँ जग्गाकोमा मकै लाएर चाहिँ यहाँ गर्दैछौँ यहाँ। अब यहाँ यो माथि गाई छ, ऊ त्यो माथि उसको उहाँहरूको, अनि उहाँहरूलाई चाहिँ यो माथि माथिको टुप्पो टुप्पो हरियो चाहिँ उहाँहरूको लागि भनेर गरेका छौँ। ल हेर्नुहोस् गाइस, ल यस्तै छ मकै लगभग आधी लगभग सक्यो। ल गाइस, लगभग अब सक्यो, अब अलिकति यति बाँकी छ, 10 मिनट जति आउला। यहाँनिर चाहिँ गाई लिएर आउनुभयो, यहाँ गाईलाई पनि यहाँ अलिकति भनेर टुप्पो काटेर दिइहालेको के। ए गाईले हेर्नुहोस् ल गाइस, जोडले खाने। ल गाइस, हजुर गाई पनि यहाँ छ होइन, काटेर दिइहालेँ क्या मैले। अनि ल गाइस, अब यहाँ अलिकति बाँकी छ थोरै, मैले देखाइहालेँ। अब लगभग सकिन लाग्यो। अब यहाँ नङ्ग्याएर पनि सकिसकेको छ होइन। अब सक्क बोरामा हालेर लिएर जान्छौँ गाइस। अनि त्यसलाई अनि यसपछि अनि ढिँडो खानुपर्छ दसैँमा। ल गाइस, फाइनल्ली सब सक्यो। ल हेर्नुहोस्, यहाँ मकै, यहाँ बिहान आएर काटेको मकै ढोँडहरू सबै सक्यो। अब यहाँ चाहिँ यहाँ गाईलाई यहाँ अलिअलि गरेको यो खोस्टाहरू दिएको मजाले खाइरहेको हुन्छ, खाइरहेको छ, जे होस् गुलियो हुन्छ त्यो भएको भएर। ल गाइस, अब हामी बोरामा लाउँछौँ। ल साथीहरू, अब यहाँ मकै पनि यहाँ यसरी चाहिँ नङ्ग्याएर गऱ्यो। अब चाहिँ घरमा लगेर सुकाएर, छतमा सुकाएर चाहिँ अब दसैँमा ढेँडो खानुपर्छ गाइज। एक टिपमा भरिएन, अब फेरि अर्को टिपको लागि चाहिँ यहाँ यसरी नङ्ग्याउँदैछु। यहाँ नङ्ग्याएर लगेर राख्नु पऱ्यो। यहाँ पनि बाँकी छ, ऊ त्यतातिर पनि दुई तिन ठाउँमा अझै बाँकी छ, त्यहाँ पनि छ। ल अहिले चाहिँ हामी सबै मकैहरू गरेर हामी फर्किसक्यौँ। अब यहाँ म चाहिँ बाटोमा जाँदैछु, मलाई चाहिँ भाइले लिन आएछ, यहाँबाट जाँदैछु। गाइज ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै आज यसैलाई यहीँ आएर अन्त गर्छु। बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला गाइज। ल गाइज, अस्तिको मकै चाहिँ यही हो, हाम्रो चाहिँ बारीको मकै यति चाहिँ छ है गाइज। ल ढेँडो खानलाई चाहिँ पुग्ने हिसाबले साथीहरू, यो चाहिँ दसैँमा ढेँडो खानलाई भनेर चाहिँ यो गरेको। यहाँ मकै छोड्ने कार्यक्रम पनि हुँदैछ, तातो तातै यहाँ घाममा पनि सुकिरहेछ।
बाबुलाई यता राख्नुहोस् न। बाबुलाई।